सागर, ओइ सागर, होइन कहाँ गयो यो? के हो यार, जानु पर्दैन?
ल पख पख, म आएँ। सरी है सम्राट, आज उठ्न अलिक ढिलो भयो। सब ठिकठाक छ नि?
ए त्यो अस्तिको मुद्दा मिलाउन पुलिस चौकी जानु पर्दैन?
ए नआत्तिन, मेरो बाउले त्यहाँको डिएसपीलाई फोन गरेर केस डिसमिस गरिदिनु भनिदिइसकेको छ।
ल ल ठिक छ।
जाउँ इन। सम्राट त्यहाँ हेर त।
हाई अस्मिता।
वाह क्या हटपिस यार।
सागर सम्राट, मैले कतिपटक भनिसकेँ तिमीहरूलाई मसँग नबोल भनेर।
नरिसाउन डार्लिङ, किन यसरी भाउ खोजेकी?
साला आवारा गुन्डाहरू, अबदेखि मसँग आइन्दा बोल्ने कोसिस नगर, याद राख।
पख सम्राट, यो सालीले निकै फुर्ती गरे, अब यसलाई ठिक पार्नै पर्छ, बुझिस्?
सागर, तँलाई यो साली बसेको ठाउँ थाहा छ?
किन नदेख्नु, यसको बुढो अफिस जान्छ, यो घरमा एक्लै हुन्छ।
त्यसो भए ठिक छ, यो झापरको बदला चाहिँ यो सालीसँग राम्रोसँग लिनुपर्छ, बुझिस्?
ओके ब्रो, ओके।
लो जाउँ अहिले हामी।
गुन्डागर्दी, हत्या, हिंसा, बलात्कार मात्र सुनिन्छ। के पर्ने यो?
सही साहब, तपाईँको नाम राजेन्द्र हो?
हो, केही काम थियो कि?
म इन्सपेक्टर विजय, यसै चौकीको लागि खटेर आएको।
स्वागत छ यहाँलाई।
धन्यवाद राजेन्द्रजी।
हिजो मात्र यहाँको नामको पत्र बुझेको थिएँ मैले।
ए बस्नुहोस् राजेन्द्रजी। बताउनुहोस् राजेन्द्रजी, यो चौकी सम्हाल्ने आज मेरो पहिलो दिन हो। यहाँका हरेक कुराहरू मेरा लागि नयाँ हुन्छन्। यहाँका सबै अवस्थाहरूबारे मलाई बुझाउनुहोस्।
यस्तै छ सर, लुटमार, हत्या, हिंसा, गुन्डागर्दी, एरेस्ट गर्यो, माथिबाट फोन आउँछ, छुटिहाल्छ, के गर्ने?
को छन् त्यस्ता गुन्डाहरू?
छन् साहब, नेता र ठुला व्यापारीको छोराहरू भन्छन् आफूलाई। सागर र सम्राट नामका गुन्डाहरूले हैरान पारेका छन्।
ठिक छ, तपाईँ मलाई साथ मात्र दिनुहोस्। कुनै नेता, मन्त्री, व्यापारी जोसुकैको पावर होस्, प्रमाण पाएँ भने म कसैलाई पनि छोड्दिनँ।
तर सर,
मलाई केही फरक पर्दैन। यस्तै यस्तै कारणहरूले गरेर 3 वर्षमा 11 पटक सरुवा भएको इन्सपेक्टर हुँ म। अपराधी जोसुकै होस्, कसैलाई छोड्दिनँ म।
म तपाईँको साथमा छु सर।
Thank you.
सन्देश, तिमी अफिस जान तयारी भइसक्यौ?
अँ अस्मिता, आज अलिक चाँडै जानु छ मलाई।
भरे चाँडै आऊ ल।
हुन्छ अस्मिता डार्लिङ, बाई ल।
बाई। ला, आज पनि डायरी बिर्सेर गएछ। फेरि यो सन्देश पनि। छोड्दे मलाई, छोड भनेको, नाइ छोड्दे। नाइ बचाऊ, नाइ बचाऊ, नाइ छोड्दे।
हेर अस्मिता, फेरि गल्ती गरेर मुख नखोलिस् नि, मुख खोलिस् भने ठिक हुँदैन, बुझिस्?
हे भगवान, यो के अनर्थ भयो? अब मैले यो समाजलाई कसरी मुख देखाउने? यो आवारा गुन्डाहरूको सामना गर्ने सामर्थ्य पनि छैन। सन्देश पनि अफिसबाट घर फर्किने बेला भयो। कसरी मुख देखाउँ, कसरी बताउँ म सन्देशलाई? अब म बाँच्नुको कुनै अर्थ रहेन।
अस्मिता, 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 यो तिमीले के गर्न खोजेको? भन अस्मिता, के भयो? के भयो तिमीलाई भन। अस्मिता, के भयो? के भयो?
आज छोड्दे मलाई, छोड भनेको, नाइ छोड्दे, नाइ बचाऊ, नाइ बचाऊ, नाइ छोड्दे, बचाऊ।
यसमा तिम्रो कुनै गल्ती छैन। तिमी नआत्तिऊ, म तिम्रो साथमा छु।
तर सन्देश,
तिमी केही नबोल, तिमी केही नबोल। तिम्रो मेरो सम्बन्ध यति कमजोर छैन अस्मिता। अब हामी कानुनको सहारा लिन्छौँ।
सम्राट, कतै अस्मिताले पुलिस कम्प्लेन त गरेन?
साला, गरेर के गर्छ त्यसले? फेरि त पनि त नेताको छोरा होस्, किन डराउँछस्?
त पनि त त्यत्रो व्यापारीको छोरो होस्, झन् तेरो बाउले त नेता, पुलिस, वकिल सबैलाई चिनेको छ।
अस्मिताको भन्दा पहिलाको रेप केसमा पनि मेरै बाउले बचाएको त हो नि हामी दुइटालाई।
यस, अस्मिताको केस त के नै हो र, के नै छ र प्रमाण?
छोड्दै यस्तो कुरा, बरु धन्दाको कुरा गरौँ न। यस्तो सानोतिनो गाँजा चरेसको व्यापार गरेर हप्ता उठाएर पुगेन, अब अलि ठुलो धन्दा गर्नु पर्यो।
ठिक भनिस्, जबसम्म तेरो मेरो बाउ पावरमा छ तबसम्म जे जस्तो धन्दा गरे पनि केही फरक पर्दैन।
त्यसो भए ठुलो कारोबार गर्ने हो भने बोर्डर साइड जाउँ।
ओके सम्राट।
ओके।
ती गुन्डाहरूले आएर बोल्नै दिएनन्। छोड्दे मलाई, छोड भनेको, नाइ बचाऊ, नाइ बचाऊ।
सबै घटना र तपाईहरूको आशय मैले बुझेँ। ठिक छ, तपाईहरूलाई कानुनले सहारा दिन्छ, तर बीचमा खुट्टा नकमाई पछि नहटी सामना गर्छु भनेर तपाईहरूले भन्नुहुन्छ भने म अपराधीहरूलाई सजाय दिलाउँछु।
यहाँ यस्ता मुद्दा कति दर्ता हुन्छ अनि विपक्षीको धाक धम्की र पैसाको लोभमा परी बयान बदल्ने गर्छन्।
जुनसुकै हालतमा पनि तपाईहरू विपक्षीसँग झुक्दिन भन्नुहोस्, त्यसपछि जे गर्नुपर्छ हामी गर्छौँ।
हस् इन्सपेक्टर साहब, हामी कुनै हालतमा पछि हट्दैनौँ। जसरी भए पनि ती अपराधीहरूलाई कडा कारबाही हुनु पर्यो।
सन्देशजी, अनि तपाईँ नि?
इन्सपेक्टर साहब, म हर हालतमा मेरो श्रीमती अस्मिताको पक्षमा छु।
ठिक छ। सही साहब, उहाँहरूको रिपोर्ट तयार भयो?
तपाईमाथि सामूहिक बलात्कार गर्ने अपराधीहरूको नाम बताउनुहोस्।
सागर र सम्राट हो सर।
ल, अब तपाईँहरू ढुक्क हुनुहोस्। ती अपराधीहरूको सबै प्रमाण जुटाई केस तयार गरी तपाईहरूलाई न्याय दिलाउँछु।
ल, तपाईँहरू दुवैजनाले यो पेपरमा साइन गर्नुहोस्।
हस् त इन्सपेक्टर साहब, हामी अहिले जान्छौँ।
ल, अब तपाईँहरू जानुहोस्, केही पर्यो भने फेरि बोलाउँला।
हस् इन्सपेक्टर साहब।
ओ भाइ, किन यहाँ? उठ त। अझ आँखा तर्छस्, खुर्क जा त। के चिया खाने?
अँ, चिया खाऊँ न।
ए साउनी, खै 2 कप चिया ल्याऊ त। ओ भाइ, किन यहाँ? छट त यहाँ।
दाइ, पैसा, पैसा दिन्न, पैसा।
पैसा? के को पैसा?
त्यसै आउँछ? कस्तो पैसा दिन्न?
ओए
वाया।
सन्देश, आज त शनिबार, तिम्रो पनि बिदा छ। खानपिन बिस्तारै गरौँला। म एकछिन बजारतिर पुगेर आउँछु नि ल।
हुन्छ, तर चाँडै आऊ ल।
हस् बाबा, हस्।
बिना प्रमाण कुनै आरोप लाउन मिल्दैन इन्सपेक्टर साहब।
इन्सपेक्टर साहब, तपाईँ नयाँ हुनुहुन्छ, यहाँको चलन चल्ती कानुन नियमको तपाईँलाई केही पनि थाहा छैन, बुझ्नुभयो?
त्यसकारण होस गर्नुहोस्।
ठुलो आवाज नगर साला आवारा गुन्डाहरू, तिमीहरूलाई मैले नचिनेको हो र?
एकछिन चुप लाग्नुहोस् सही साहब।
इन्सपेक्टर साहब, सम्झाउनुहोस् आफ्नो स्टाफलाई।
सागर, सम्राट, अहिले तिमीहरू जान सक्छौ। सबै प्रमाण भेटेपछि फेरि भेटौँला तिमीहरूलाई। Get out.
धम्की चाहिँ होइन इन्सपेक्टर।
जेलको हावा खाएपछि थाहा हुन्छ तिमीहरूलाई।
ल ल इन्सपेक्टर, हेरौँला हामी पनि। हिँड सागर, जाउँ। साथीहरू हेर त, त्यो सागरले र सम्राटले रेप गरेको केटी यतै आउँदैछ यार, कस्तो लाज नभागे।
ए हो र भनेको त्यही केटी हो?
त्यही त हो नि। ओए, आखिर तैँले हामीलाई उजुर गरेरै छाडिस् होइन? अब तेरो हालत के हुन्छ थाहा पाउलिस्।
अस्मिता, फेरि के भयो? के भयो अस्मिता?
होस् सन्देश, यो केस फिर्ता लिउँ।
किन, के भयो? किन यस्तो भनेको?
आज पनि फेरि।
ओए, आखिर तैँले हामीलाई उजुर गरेरै छाडिस् होइन? अब तेरो हालत के हुन्छ थाहा पाउलिस्।
ठिक छ अस्मिता, यो केस फिर्ता लिन मिल्दैन। हाम्रो केस त अब अदालत पुगिसक्यो। तिमी नडराउ, यिनीहरूको यस्तो व्यवहारले त झन् मेरो आत्मा।
अपराधीहरू जेल चलान भएको खबर तपाईहरुले पाउनुहुन्छ।
हुन्छ, हस् त इन्सपेक्टर साहब।
नमस्कार। नमस्कार।
वेटर, यहाँ आऊ।
हामी बस्ने कुर्सीमा किन अरू मान्छे? हटाइदेऊ यसलाई।
सम्राट, आजको हाम्रो रमाइलो कहाँबाट सुरु गर्ने त?
हेर सागर, आज हाम्रो इन्टरनेसनल ग्रुपसँग वार्ता सफल भयो।
राम्रो भयो। सधैँ यो सानोतिनो गुन्डागर्दी गरेर के गर्ने? इन्टरनेसनल लेभलमै जानु पर्यो।
त्यसो भए आज यो खुसीको क्षणमा दुई चार प्याक हुस्की लिएर मनाउँ न, कसो?
Okay bro.
Waiter, दुई प्याक हुस्की लिएर आऊ त।
Cheers.
Sagar, Samrat, you are under arrest.
अब यस्तो रमाइलो जेलभित्र गएर गर्ने।
अस्मिताको बयान र प्रमाणको आधारमा अदालतबाट दिएको वारेन्ट पेपर छ मसँग। अब तिमीहरू कानुनबाट उम्किन सक्दैन। सही साहब, लिएर हिँड्नुहोस् यिनीहरूलाई।
हिँड साला आवाराहरू,